यो चुनावी दौरानको क्रममा झापा निकै तातिएको छ। हजुर सर नमस्ते। हेलो हेलो,
हजुर नमस्ते नमस्ते। हजुर भन्नुहोस्।
कहाँसम्म यात्रा गर्दै हुनुहुन्थ्यो? मैले तपाईँलाई रोकेँ।
होइन, म यहाँ एउटा फुटबल प्रतियोगिताको भर्खर गेम सकेर आएको।
हजुरको शुभ नाम?
म उत्तम रिजाल।
उत्तम रिजाल। अब तपाईँलाई झापा क्षेत्र नम्बर 5 मा बालेन शाह र केपी शर्मा ओलीको चुनावी भिडन्त हुँदैछ भन्ने कुरो त थाहा छँदैछ। के छ तपाईँको मत चाहिँ कसलाई हो झापामा, केपी ओलीलाई कि बालेन शाहलाई?
केपी ओली।
किन केपी ओली, किन बालेन शाह होइन?
देश जलाउन लगाउने र जलाउनेहरूभन्दा देश जलाउनु हुँदैन भन्ने महान हुन्। यसकारण बालेन बाहेक अरू कसैलाई भोट हाले फरक पर्दैन।
भनेको तपाईँले त सिधै आरोप लगाइदिनु भयो बालेन शाहले देश जलाएको हो भन्न खोज्नु भएको हो।
आरोप होइन नि, उसको सामाजिक सञ्जालमा जेनजी आन्दोलन भइरहेको बेलामा, परिवर्तनकारी युवाहरूले आन्दोलन गरिरहेको बेलामा जुन उक्सावट उनको स्ट्याटस थियो, त्यस पछाडि ती घाइतेहरूलाई न हेर्न गए, न त्यो देशका लागि परिवर्तनका लागि आफ्नो ज्यान आहुति गर्ने युवाहरूको त्यो शव यात्रामा न बालेन उपस्थित भए। त्यत्रो आह्वान गरियो।
त्यो त केपी ओली पनि त उपस्थित हुनु भएन नि, कहिलेसम्म समवेदना पनि प्रकट गर्नुभएको छैन नि। कि
केपी ओली उपस्थित नहुनु त जसलाई सिद्ध्याउनको लागि यत्रो आक्रमण भयो, ऊ उपस्थित हुने अवस्था नै थिएन नि त्यसमा।
अनि देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भागेको त तपाईँलाई थाहा छ नि होइन? उहाँ भाग्नु अनि फेरि अहिले फेरि चुनाव उठेर फेरि प्रधानमन्त्री बन्छु भन्नु, यसले के तात्पर्यता राख्छ?
यस्तो हो, नेपाल राष्ट्र, नेपाली माटो, नेपाली देशप्रति वफादार जति पनि जो जो नेतृत्वमा रहन्छन्, विदेशीहरूले उनलाई सफाइ गर्ने अभियानै चलाउँछन्।
23 गते जुन हत्या भयो होइन, विद्यार्थी स्कुलको ड्रेसमै प्रहरीको ब्यारेड अगाडि नै विद्यार्थीहरू ढलेका छन्, आगो लागेको हो भन्ने कुरा हो नि।
नेपालमा परिवर्तन चाहने, परिवर्तनकामी, देशलाई माया गर्ने युवाहरूले आन्दोलन गरे, यो सत्य हो। तर मार्नुपर्छ भनेर आदेश कसैले दिएको थिएन र गोली हानेको सुन्नु, नैतिक जिम्मेवारीका कुराहरू आफ्नो ठाउँमा छन् होइन, तर सुन्नु, त्यो त्यतिखेर गोली हान्ने न प्रहरी दोषी हुन्, न आन्दोलन गर्न जाने युवा, देशलाई परिवर्तन गर्न चाहने युवाहरू दोषी हुन्।
नैतिकता भन्ने, नैतिक जिम्मेवारी भन्ने चिज होला नि त। अनि यो हजुर, दोषी को त?
दोषी जसले खेल खेलाउँदैछन् नि उनीहरू हुन्।
तपाईँसँग के प्रमाण छ खेल खेलायो भन्ने?
प्रमाण सुन्नुहोस्, तपाईँ एउटा कुरा हेर्नुहोस्, नेपालको राजनीतिलाई हेर्नुहोस्, नेपालको राजनीतिलाई हेर्नुभयो तपाईँले भने नेपाल,
यहाँ जति पनि नेपालमा आन्दोलन भएका छन् ती न केही न केही त विध्वंसकारी आन्दोलन त भएका छन् नि, परिवर्तनको लागि आन्दोलन त जायज हो नि।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ एउटा कुरा परिवर्तनको लागि आन्दोलनको कुरा गर्नुहुन्छ भने 10 वर्ष माओवादी युद्ध जति भयो नि, त्यो नेपालको परिवर्तनको लागि थियो कि विदेशी डिजाइनमा थियो भन्ने कुरा प्रमाणित भइसक्यो नि अहिले होइन। यो पनि एउटा डिजाइनमा थियो। देश परिवर्तन हुनुपर्छ, देश लुटिनु हुँदैन, देश सिद्धिनु हुँदैन, देशको अस्तित्व सक्नु हुँदैन। तर
केपी ओलीले अस्तित्व जोगाउनुहुन्छ अब?
केपी ओलीले अस्तित्व जोगाउनु छैन, बालेन बाहेक जसलाई भोट हाल्नुहोस्, रञ्जित तामाङ पनि छ नि यो होइन, बालेन बाहेक जसलाई भोट हाल्नुहोस्, किनभने देश जलाउनुपर्छ भन्ने र जलाउनेहरूलाई भोट नहाल्नुहोस्।